हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँहरू सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, हालेलुया। सन्चै हुनुहुन्छ अनि परमेश्वरको उपस्थितिमा रमाउँदै हुनुहुन्छ अनि कतिजनाले छुटकाराको महसुस पनि गर्नुभयो। आमेन। म विश्वास गर्छु कि तपाईँहरू परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भनेर। हालेलुया, हालेलुया, हालेलुया। अनि मैले जहिले पनि भन्ने गर्छु कि एउटा व्यक्तिसँग चाहिँ परमेश्वरको वचन हुन एकदमै आवश्यकता छ है। अनि जहिले पनि भन्ने गर्छु म, शनिबार होस् बुधबार होस्, हरेक समयमा मसँग काउन्सिलिङ गर्ने व्यक्ति होस्, मैले त्यो व्यक्तिलाई के भन्छु भन्दाखेरि, यदि तपाईँसँग बाइबल छैन भने चाहिँ तपाईँ कसरी लडाइँ गर्ने? विश्वासी जीवन, यत्रो विश्वासी जीवन जिइसक्यो, आजसम्म पनि एउटा पर्सनली बाइबल तपाईँसँग छैन भनेपछि तपाईँको लडाइँ कसरी लड्नुहुन्छ? तपाईँ समस्यामा मात्रै मण्डली आएर प्रभु प्रभु भनेर के फाइदा? तपाईँसँग परमेश्वरको वचनै छैन भने तपाईँ कसरी तपाईँको विजयको जीवन जिउन सक्नुहुन्छ? बाइबल र परमेश्वरको वचन भन्ने कुरा नि हामीले यस पृथ्वीमा मात्रै सिक्ने हो। हेर्नु है, वचन बाइबलको कुरा हामीले यो पृथ्वी रहन्जेलसम्म मात्रै सिक्ने हो। पृथ्वी नष्ट भइसकेपछि हामी स्वर्गमा पुग्छौँ अथवा 1000 वर्षको राज्यमा जान्छौँ भन्दाखेरि त्यहाँ चाहिँ हामीले यसरी मान्छेलाई वचन प्रचार गर्नु पर्दैन। समय चाहिँ अहिले नै हो। त्यो कारणले गर्दाखेरि तपाईँ आमा, दिदी, बहिनी, दाजुभाइ हुनुहुन्छ, सानो बच्चाहरू हुनुहुन्छ, आफ्नो छोराछोरीहरूलाई अरू चिज दिनुभन्दा पनि एउटा बाइबल किनेर दिनुहोस्। त्यसमा सबैभन्दा ठुलो आशिष छ। हेर्नुहोस्, हालेलुया, आमेन। बुझ्दै हुनुहुन्छ? म विश्वास गर्छु कि परमेश्वरको कुरालाई तपाईँले गहिराइको कुरा सम्झेर लिइरहनु भएको छ। आज हामी हेर्नेछौँ परमेश्वरको वचन। हामी परमेश्वरको वचनबाट उत्पत्ति 4 अध्यायको हामी 16बाट हेर्नेछौँ। अनि तपाईँहरू आत्मामा प्रार्थना गर्दै बस्नुहोस् कि परमेश्वरले आज मेरो जीवनमा बोल्नु भएको होस् भनेर तपाईँ प्रार्थना बस्नुहोस्। प्रभु तपाईँको जीवनमा बोल्नुहुन्छ। हालेलुया। अनि हामी चाहिँ यहाँ खाली आएका छौँ। हेर्नुहोस् है, हामी चाहिँ यहाँ खाली आएका छौँ। यदि खाली तपाईँ जानुभयो भने है, तपाईँ खाली हात आउनु भएको छ, तपाईँ खाली हातै जानुभयो भने चाहिँ तपाईँको समय चाहिँ के हो? व्यर्थ हो। त्यो कारणले गर्दाखेरि केही कुरालाई म लिएर जान्छु भनेर चाहिँ तपाईँ अठोट गर्नुहोस् है। उत्पत्ति 4 अध्यायको हामी 16लाई हेर्नेछौँ। उत्पत्ति 4 अध्यायको 16लाई। आजको वचनको विषय छ परमेश्वरको आदर। पाउनुभयो भने आफ्नो ठाउँमा तपाईँले आमेन भन्न सक्नुहुन्छ। उत्पत्ति 4:16 यसै लेखिएको छ, तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे। हालेलुया। हेर्नुहोस् है, यहाँ वचनमा के भन्दैछ, एउटा कैन भन्ने एउटा व्यक्ति छ, हाबिल भन्ने व्यक्ति छ। तपाईँले शीर्षकमा भेटाउनु भयो भने यहाँ कैन र हाबिल भनेर यहाँ माथि 4 अध्यायको माथि लेखिएको छ। मैले आज सिकाउने भनेको विषय चाहिँ परमेश्वरको आदर। उत्पत्ति 4:16 पद, तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे। अब यहाँ सुन्नु होला है, यो कैन भन्ने व्यक्ति किन चाहिँ परमेश्वरको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे रे? यो कैनले आफैले आफ्नो निम्ति एउटा सहरलाई निर्माण गरेको छ। हेर्नुहोस् है, यो निस्केर जानुभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि यो कैन र हाबिल, आदम र हवा चाहिँ परमेश्वरको उपस्थितिमा थियो। हेर्नुहोस् है, परमेश्वरको उपस्थितिमा उहाँ त्यो व्यक्तिहरूले दुःख गर्नु पर्दैन थियो, कष्ट गर्नु पर्दैन थियो।
कुनै पनि कुराहरूको निम्ति चाहिँ उनीहरू पिर चिन्ता गर्नु पर्दैन थियो। उनीहरू चाहिँ के थियो भन्दाखेरि परमेश्वरको उपस्थितिमा बसेर सङ्गति गर्थ्यो। हेर्नुहोस् है, मान्छे जसरी बसिरहेको छ यसरी नै परमेश्वर आउनुहुन्थ्यो र कैन, हाबिल, आदम, हब्बासँग चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ सङ्गति गरेर बस्नुहुन्थ्यो। बातचित, परमेश्वरले भनेको कुरा चाहिँ उसले चाहिँ ट्याक्कै एकैचोटि सुन्न सक्थ्यो त्यो परमेश्वरको उपस्थितिमा। एक दिन के भयो भन्दाखेरि कैन र हाबिलमा हाबिलले परमेश्वरलाई आफ्नो गरेको कुराबाट चाहिँ लिएर आएर परमेश्वरलाई पहिलो फल दशंश दियो। अनि कैनले पनि आफ्नो समयमा, उसको आफ्नै समयमा के भएर ल्याएर दियो भन्दाखेरि उसको आफ्नो कमाइबाट, उसले गरेको कामबाट, पशु फलफुलहरूबाट, अन्नहरूबाट लिएर आएर के दियो भन्दा परमेश्वरलाई दशंश चढाइदियो। परमेश्वरले के भन्नुभयो भन्दाखेरि त्यहाँ तैँले चाहिँ तेरो भेटीभन्दा म चाहिँ हाबिलको भेटीलाई चाहिँ ग्रहण गर्छु। तैँले चाहिँ समय सकिसक्यो, सकिन लागेको अन्तिम अवस्थामा लिएर आएर दिएको कुरा चाहिँ म चाहिँ के गर्दिनँ, म चाहिँ ग्रहण गर्दिनँ। तिनीहरू कहाँ छन् भन्दाखेरि परमेश्वरको उपस्थितिमै छन्। सुन्नु होला है, परमेश्वरको उपस्थितिमै छन्। अनि कैनलाई के हुन्छ भन्दा कैनलाई रिस उठ्छ। हेर्नुहोस् है, कैनलाई रिस उठ्छ, मैले लिएर आएको भेटी चाहिँ तपाईँ ग्रहण नगर्ने, मेरो भाइले लिएर आएको भेटी चाहिँ तपाईँ ग्रहण गर्ने भनेर त्यसको हृदयभित्र के आउँछ भने पाप उब्जिन्छ। हेर्नुहोस् है, रिस उठ्छ, रिस उठ्छ। रिस उठिसकेपछि के गर्छ भन्दाखेरि कैन चाहिँ परमेश्वरको उपस्थितिबाट भागेर जान्छ, निस्किन्छ, परमेश्वरको उपस्थितिबाट गयो। हामीले यहाँ विचार गरौँ कि परमेश्वरको उपस्थितिबाट कैन किन चाहिँ निस्केर गयो होला? तपाईँ परमेश्वरको उपस्थितिबाट निस्केर जानको लागि तपाईँको हृदयले मान्छ कि मान्दैन होला? एकचोटि सोच्नुहोस् त, तपाईँको हृदयले मान्छ? परमेश्वरको उपस्थितिमा तपाईँ हुनुहुन्छ, परमेश्वरदेखि रिसाएपछि तपाईँ के परमेश्वर न सर्वेश्वर भनेर तपाईँ निस्किने कि के गर्ने भन्नु त? ल यो प्रश्न, के गर्ने? परमेश्वरको उपस्थितिमा परमेश्वरबाट रिसायो, परमेश्वरसँग मलाई मनै लागेन, एकदमै रिस उठ्छ भनेपछि म परमेश्वरको उपस्थितिबाट निस्कने कि परमेश्वरको उपस्थितिमा बसिरहने? परमेश्वरको उपस्थितिमा बसिरहने। ल हेर्नुहोस् है, यहाँ कैनले चाहिँ के गर्यो भन्दाखेरि कैन रिसायो र परमेश्वरको उपस्थितिबाट निस्केर गयो भनेको छ। ऊ पारिपट्टि नोद भन्ने देशमा उसले आफ्नो निम्ति के बनायो भन्दाखेरि सहर निर्माण गर्यो भनेको छ। कैन पहिलोचोटि सबैभन्दा पहिलो व्यक्ति सहर बनाउने व्यक्ति चाहिँ को थियो भन्दा कैन थियो। हेर्नुहोस् है, हामीले कैनलाई हामीले सहरहरूलाई हेर्छौँ, थुप्रो ठाउँमा सहर ठुल्ठुलो कुराहरू हेर्छौँ। तपाईँ हेर्नुहोस् त्यो ठाउँहरूमा त्यो कैनले चाहिँ के गरेको छ भन्दाखेरि नोद भन्ने ठाउँमा चाहिँ आफ्नो निम्ति के गरेको छ, सहर बनाएको छ। उसले सहर कसरी बनाएको छ भन्दाखेरि अब यहाँ ध्यान दिनु होला है, सहर कसरी बनाएको छ भन्दाखेरि बाक्लो बस्ती भइसकेपछि मान्छेले त्यो बेलामा के गर्थ्यो भन्दाखेरि आफ्नो सुरक्षाको लागि वरिपरिबाट चाहिँ के लाउँथ्यो, पर्खाल लाउने काम गर्थ्यो। हेर्नुहोस् है, तपाईँले आफ्नो घर वरिपरि पर्खाल लाउनुहुन्छ कि हुँदैन? तार बार बाँध्नुहुन्छ कि हुँदैन? गेट सेट बनाउनुहुन्छ कि हुँदैन? उसले पनि के गर्यो भने त्यो सहरको वरिपरि उसले के गर्यो, पर्खाल लगायो। ठुलो ठुलो ढुङ्गाहरू लिएर आएर चाहिँ के गरेको छ, उसले पर्खाल लगाएको छ त्यो ठाउँमा। नोद भन्ने ठाउँमा चाहिँ उसले के गर्यो, ठुल्ठुलो पहाडै बोकेर लिएर आएर उसले ठुल्ठुलो एउटा ट्रकले बोक्न नसक्ने ढुङ्गा लिएर आएर चाहिँ उसले पर्खाल लगाएको छ अरे के। एरियोको पर्वतलाई हेर्ने हो भने एरियोको तपाईँले पर्खालले हेर्ने हो भने एरियोको पर्खाल पनि दुईवटा पर्खालले बनेको सहर, बाक्लो पर्खाल सहर छ त्यो है। अनि एरुसलेममा हेर्ने हो भने एरुसलेममा पनि ठुलो पर्खाल लगाइएको छ, ठुल्ठुलो ढुङ्गा छ। मर्कुस 1:15-1 तपाईँले हेर्नुभयो भने त्यहाँ चेलाहरूले भनेको छ, ओहो प्रभु कत्रो ठुलो ठुलो भवन, कत्रो ठुलो ठुलो ढुङ्गा। उनीहरू पुरा देखेर आश्चर्यचकित भएको छ, ओहो कत्रो कत्रो कुराहरू। अब यहाँ याद गरौँ, हेर्नुहोस् है, कैन परमेश्वरको उपस्थितिबाट निस्केर गयो।
उसलाई परमेश्वरले दिएको सुरक्षा मन परेन। हेर्नुहोस् है, परमेश्वरले दिएको सुरक्षा मन नपरेको कारणले उसले आफ्नो सुरक्षा आफैले गर्दैछ पर्खाल लगाएर। परमेश्वरले दिएको आनन्द मन नपरेर उसले के गरेको छ भने उसले संसारमा म आनन्द प्राप्त गर्छु भनेर के गरेको छ भने संसारमा गएर उसले आनन्दलाई खोजेको छ। हेर्नुहोस् है, परमेश्वरको उपस्थिति मन नपरेर ऊ संसारमा सुख, विलास, आनन्द र खुसी खोज्नलाई परमेश्वरको उपस्थितिबाट गएर भागेको छ। आज थुप्रो मान्छेहरूको जीवनमा नै तपाईँले यहाँ ध्यान दिनुहोस् है, थुप्रो मान्छेको जीवनमा के भइरहेको छ भन्दाखेरि हामीलाई परमेश्वरको उपस्थिति भन्दा पनि संसारको कुरा एकदम धेरै मनपर्छ। हेर्नुहोस् है, एकदमै धेरै मनपर्छ। किन मनपर्छ भन्दाखेरि अन्धकारको शक्तिले त्यस्तै गराइदियो। त्यसले परमेश्वरको उपस्थितिमा आनन्द, सुख र सुरक्षा मिल्छ भनेर त्यो एउटा व्यक्तिलाई थाहा छ, तर शैतानले झुट कुरा हालिदिएर के भने संसारमा तँलाई के मिल्छ? सुरक्षा मिल्छ। संसारमा तँलाई के मिल्छ? आनन्द मिल्छ। संसारमा के मिल्छ? तैँले नपाउने कुरा संसारमा गएर तैँले पाउन सक्छस् भनेर सबै कुरा चाहिँ संसारमा खोज्न लगाइदियो। हेर्नुहोस्, संसारले झुट बोलिदियो। संसारको एउटा अन्धकारको शक्तिले के गरेको थियो? कैनलाई लिएर गएर परमेश्वरको उपस्थितिबाट लिएर गएर तँलाई त परमेश्वरले भन्दा पनि संसारले सुरक्षा दिन सक्छ, तँलाई त परमेश्वरको उपस्थितिले भन्दा पनि तँलाई कसले आनन्द दिन सक्छ? संसारले तँलाई आनन्द दिन सक्छ। तँलाई कसले चाहिँ धनी बनाउन सक्छ? परमेश्वरले भन्दा पनि संसारको थोकले तँलाई धनी बनाउन सक्छ, मान, इज्जत, प्रतिष्ठा दिन सक्छ। त्यो कारणले कैन कहाँबाट भागेको छ भन्दाखेरि परमेश्वरको उपस्थितिबाट भागेर आफ्नो निम्ति उसले सहर बनाएको छ। यसले हेर्नुहोस् है, आज हामी थुप्रो व्यक्तिहरूको, मानिसहरूको जीवनमा पनि यही घटनाहरू घटिरहेको छ। हेर्नुहोस्, परमेश्वरको उपस्थितिमा तपाईँ बस्ने कि तपाईँ संसारमा बस्ने? तपाईँलाई संसारले आनन्द दिइरहेको छ कि परमेश्वरको उपस्थितिले आनन्द दिइरहेको छ? परमेश्वरको उपस्थितिले तपाईँलाई सुरक्षा दिइरहेको छ कि संसारको कुराले तपाईँलाई सुरक्षा दिइरहेको छ? मान्छेले हरेकचोटि आफ्नो सुरक्षा, आफ्नो आनन्दको लागि संसारको कुरामा के गरेको छ? रमाउने प्रयास गर्दैछ। हेर्नुहोस् है, रमाउने प्रयास गर्दैछ। संसारको कुरालाई उनीहरूले आनन्दको कुराहरू सम्झेको छ। म कसरी आनन्द प्राप्त गर्न सक्छु, मैले कसरी के गरेर हुन्छ त, पैसा खर्च गरेर हुन्छ अथवा मैले काम गरेर हुन्छ अथवा के गरेर हुन्छ। आज तपाईँले एक एकजना तपाईँले आफूले आफूलाई ध्यान दिनुहोस् कि थुप्रो मान्छेहरू आनन्दलाई खोज्नको लागि के गर्दैछन्? काम गर्दैछन्, पैसा कमाउँदैछन्। तपाईँले याद गर्नुहोस्, त्यो व्यक्तिले किन पैसा कमाइरहेको होला? किनकि त्यसले भविष्यमा गइकन चाहिँ मैले आनन्दसँग बस्न सक्छु भनेर उसले पैसा किन कमाइरहेको छ? भोलि पर्सि मेरो भविष्यमा छोरा नातिहरूले असल तरिकाले बस्न पाउन् भनेर उसले काम गर्दैछ। यहाँ याद गर्नुहोला, हाम्रो आनन्द, हाम्रो सुरक्षा चाहिँ परमेश्वरमा हुनुपर्ने थियो, तर सबै कुरा चाहिँ यो समयहरूमा चाहिँ सबै कुरा उल्टो भएको छ। हेर्नुहोस् है, उल्टो, पुरै उल्टो भएको छ। हामीले दिनुपर्ने परमेश्वरलाई समय, परमेश्वरलाई दिनुपर्ने कुरा नदिएर अनि म आफै सक्छु भनेर चाहिँ हामी हिँडिरहेको मान्छेहरू हामी हो, फेरि अरू होइन। फेरि कैनको ठाउँमा हामी आफैले आफूलाई राखौँ। हामी परमेश्वरको उपस्थितिमा छौँ, तर परमेश्वरको उपस्थितिबाट हामीले हाम्रो इमेजलाई बनाउनको निम्ति हामी परमेश्वरको उपस्थितिबाट भागेका छौँ। त्यो कारणले गर्दाखेरि आज हामी चाहिँ कहाँनिर छौँ त्यो कुरालाई तपाईँले याद गर्नुहोस्। मैले परमेश्वरसँग म रिसाएँ होला, मैले परमेश्वरसँग केही रिसाउने काम गरेको छु कि, अथवा म परमेश्वरको उपस्थितिमा किन चाहिँ बस्न सक्दिनँ, शैतानले मलाई किन संसारमा चाहिँ आनन्द मिल्छ, संसारमा तैँले सुरक्षा पाउँछस्, संसारमा तैँले यो कुरा किन गर्छस् भनेर मान्छेले किन अन्धकारको शक्तिले मलाई तानेको ताने, खिचेको खिचेकै छ भन्दाखेरि चाहिँ मैले परमेश्वरको उपस्थितिलाई आदर नगरेको कारणले गर्दाखेरि। यहाँ हेर्नुहोस् है, अब हामी विश्वासी भएको थुप्रो भयो, हेर्नुहोस् है, हामी विश्वासी भएको थुप्रो भयो। एउटा सत्य घटना कस्तो छ भन्दाखेरि हामी विश्वासी भएको थुप्रो भइसक्यो होइन, हामी विश्वासी भएको थुप्रो भयो। एउटा साधारण 3-4 महिनाको व्यक्ति आउँछ, उसले प्रभुलाई ग्रहण गर्छ, उसले प्रभुमा चाहिँ के गर्छ भन्दाखेरि उसले त्यो अगाडि 20 वर्ष अगाडि भएको विश्वासीले आशिष नपाएको चाहिँ भर्खरै 3-4 महिना आउने व्यक्तिले चाहिँ आशिष पाइरहेको हुन्छ, उसको उत्तर पनि आइरहेको हुन्छ, उसको सम्पूर्ण कुरा भइरहेको हुन्छ। तर तपाईँ 30, 40, 50 वर्ष, 10 वर्ष, 5 वर्ष भइसकेको व्यक्तिको जीवनमा चाहिँ आशिष चाहिँ सम्मै छ। किन थाहा छ? किनकि हामीले परमेश्वरलाई आदर गरेका छैनौँ। हेर्नुहोस्, यहाँ पनि त्यही भयो। कैनले परमेश्वरलाई आदर गरेन, परमेश्वरको उपस्थितिलाई उसले आदर गरेन। परमेश्वरको उपस्थितिलाई उसले आदर नगरेको कारणले गर्दाखेरि के भयो, उसको जीवनमा चाहिँ धेरैचोटि चाहिँ सर्वनाशको कुराहरू मात्रै आइरहेको छ। 4 अध्याय पुरै तपाईँले पढ्नुहुन्छ भने उसले के गरे, उसले उसको सन्तान चाहिँ के भएको छ भने बदला लिने सन्तान भएको छ। परमेश्वरलाई आदर नगर्दाखेरि कैनको सन्तान बदला लिने सन्तान भएको छ। कैनको सन्तानले हात हतियार बनाउन थालेको छ। परमेश्वरमा विश्वास गर्नु छैन, तर उसले के गरेको छ भने हात हतियार बनाएको छ। हेर्नुहोस् है, आज परमेश्वरको उपस्थितिबाट बाहिर भाग्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाम्रो जीवनमा हाम्रो छोराछोरी, हाम्रो सन्तान पनि के हुन्छन्, बदला लिने, खालि बदला लिने। कसरी मैले त्यो व्यक्तिलाई बदला लिन सक्छु होला, कसरी मलाई एक बोल्यो भने यसको बदला मैले कसरी लिने। परमेश्वरको उपस्थितिबाट एउटा व्यक्ति भाग्छ नि, त्यो व्यक्तिको जीवनमा चाहिँ यो कुरा देखा पर्छ। उसले क्षमा दिनु भन्दा पनि बदला कसरी लिने भन्ने कुरा आउँछ। हेर्नुहोस् है, उसको छोराछोरी के हुन्छ, छोराछोरी पनि परमेश्वरमा आशा र विश्वास राख्नुभन्दा पनि आफ्नो हात हतियारमा उनीहरूले आशा र विश्वास राख्छन्। कैनको छोराछोरी यस्तो भयो कि उनीहरू चाहिँ पापमा पर्न गए। उनीहरूको सन्तान के भयो, उनीहरूको सन्तानले बहुविवाह गर्न लागे। एउटा मात्रै श्रीमती भएर पुगेन कि उनीहरूले चाहिँ अरू अरू पनि छान्न थाले। उनीहरूको परिवारमा, उनीहरूको सदस्यमा, उनीहरूको वंशमा के हुन थाल्यो भन्दाखेरि चाहिँ पापहरू जन्म हुन थाल्यो। हेर्नुहोस् है, पुरै पापहरू जन्म हुन थाल्यो। अनि पाप बढ्दा बढ्दा के भयो, परमेश्वर हारथाक हुनुभयो। परमेश्वरले भन्नुभयो, यिनीहरूलाई मैले जति गरे पनि भएन, जति जे गरे पनि भएन, यिनीहरूको जीवनमा मैले यस्तो कुराहरू गरेको थिएँ कि यिनीहरूलाई पचेन। अब म मान्छेलाई के गर्छु, यो पृथ्वीबाट म मान्छेलाई के गराइदिन्छु, म मारिदिन्छु। हेर्नुहोस् है, यहाँ सुन्नु होला, सबैभन्दा ठुलो घटना कहाँ हुन्छ भन्दाखेरि यदि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्न, तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छैन, तपाईँ परमेश्वरको उपस्थितिबाट भाग्दै हुनुहुन्छ, तपाईँले परमेश्वरलाई अनादर गर्नुभयो भने तपाईँको सन्तान के हुनुभयो, सन्तान पनि बिग्रिनु भयो, तपाईँको परिवार, तपाईँको भविष्य, तपाईँको सम्पूर्ण कुरा बिग्रिनु भयो। अन्तमा आएर परमेश्वरले तपाईँको नाम निशानै मेटिदिनुहुन्छ। परमेश्वरलाई के नगरेको कारणले, आदर नगरेको कारणले। हेर्नुहोस् है, आदर नगरेको कारणले। त्यो कारणले परमेश्वरको उपस्थिति चाहिँ हाम्रो जीवनमा चाहिँ एकदम धेरै चाहिन्छ। हेर्नुहोस्, एकदमै धेरै चाहिन्छ। आज तपाईँले आफैले आफैलाई भन्नुहोस् कि मैले परमेश्वरलाई कति आदर गर्छु। आदर गर्ने कुरा, अहिले भर्खरै प्रधानमन्त्री यो ठाउँमा आउनुभयो भने अथवा कुनै एकदमै वरिष्ठ मान्छे यो ठाउँमा आउनुभयो भने तपाईँ फोन आइरहेछ भने तपाईँ बाहिर जानुहुन्छ? तपाईँ फोन के अरे यो व्यक्ति यहाँ यस्तो वरिष्ठ मान्छे छ, तपाईँ के भित्तामा अडेस ल्याएर खुट्टा पुरा यसो पसारेर हेर्नुहुन्छ? तपाईँलाई भनेर नभन्नु होला है, के तपाईँ सुत्नुहुन्छ? परमेश्वरलाई एउटा व्यक्तिले आदर गरेन भने नि त्यो मान्छेको जीवनमा काहीँ न काहीँ केही भइरहेको हुन्छ। हेर्नुहोस् है, तपाईँलाई अर्को व्यक्तिले, साथीले भन्छ होला, तपाईँ सही बनेर परमेश्वरलाई आदर गर्नुहोस् है भनेर साथीले भनिदिन्छ होला, तर तपाईँ त्यो कुरा मान्नुहुन्न भने केही न केही तपाईँको जीवनमा भइरहेको हुन्छ। हेर्नुहोस्, भित्र यति अशान्ति, यति अशान्ति छ, यति अशान्ति छ, तपाईँको शान्ति तपाईँले पाउन सक्नुहुन्न।
किन भन्दाखेरि पहिला सुरु नै हामीले कुरा बिगार्यो। के कुरा बिगार्यो भन्दाखेरि परमेश्वरलाई आदर दिने कुरै छैन हाम्रो जीवनबाट। हामी परमेश्वरलाई कसरी आदर गर्छौँ? हामीले परमेश्वरलाई कसरी मानेका छौँ? एउटा व्यक्तिलाई चिनिसकेपछि के हुन्छ? नचिन्दामा चाहिँ विवाह हुनुभन्दा अगाडि तपाईँ हुन्छ, होइन? त्यसपछि अलिकति हेप्न थालेपछि तिमी हुन्छ, त्यसपछि अलि झन् हेप्न थालेपछि तँ हुन्छ, त्यसपछि लात्ताले हान हान हुन्छ, के के हुन्छ हुन्छ। के भयो? हामीले परमेश्वरलाई, अब यहाँ याद गर्नुहोस्, हामीले परमेश्वरलाई एउटा साथी भन्दा नि तल्लो दर्जामा राखेका छौँ। याद गर्नुहोस् है, परमेश्वर जब हाम्रो जीवनमा बोल्नुहुन्छ नि, परमेश्वर हाम्रो जीवनमा बोल्नुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। कति व्यक्तिले परमेश्वरले अगाडिबाट जहिले पनि परमेश्वर बोल्ने बेला मान्छेलाई प्रयोग गर्नुहुन्छ। यो कुरालाई याद गर्नुहोस्, यर्मियाको पुस्तकमा छ, परमेश्वर बोल्दाखेरि मान्छेलाई प्रयोग गर्नुहुन्छ भनेर परमेश्वरले बोल्नु भएको छ। परमेश्वर एकैचोटि आएर परमेश्वर बोल्नुहुन्न, मान्छेलाई प्रयोग गर्नुहुन्छ। मान्छेलाई प्रयोग गरिरहेको बेलामा तपाईँको जीवनमा परमेश्वरले यो कुरालाई गर्न लाग्नु भएको छ। अब तपाईँले यो कुरामाथि के गर्नुहोस्? विश्वास गर्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँको जीवनमा छुटकारा पाउँछ, आशिष पाउँछ, चङ्गाइ पाउँछ भनेर एउटा व्यक्ति परमेश्वरबाट कराई कराइकन स्वरलाई खुक्राई खुक्राइकन भनिरहेको छ। अर्को व्यक्तिले त मेरो निम्ति त उ त्यो मण्डलीको पास्टरले पनि बोलेको ठुलो काम हुन्छ भनेर खै त आसन भएको छैन, होइन? शैतानलाई निकालेको डाँटेको हो, खै त शैतान भागेको छैन, केही त हुँदै हुँदैन मेरो जीवनमा। मैले यति धेरै प्रार्थना, यस्तो शक्तिशाली सङ्गति पाएर प्रार्थना भइरहेको छ, खै त मैले राम्रो काम पाएको, मेरो परिवारमा असल भएको, खै त केही त हुँदै हुँदैन, यहीँ गएर पनि के फाइदा त मेरो जीवनमा भन्ने मान्छेहरू हामी छौँ। किन भएन? अब यहाँ याद गर्नुहोस्, पहिलो सुरुमा तपाईँले परमेश्वरलाई अनादर गर्नुहुन्छ, यो कुरालाई याद गर्नुहोस्। म भन्दिनँ, म देख्छु तपाईँको जीवनमा तपाईँले परमेश्वरलाई कसरी अनादर गर्दै हुनुहुन्छ भनेर म देख्छु। परमेश्वरले हामी आँखा चिम्म बसेर हामी बसेका छौँ, तर आँखा चिम्म गरे पनि यहाँ को को छ भन्ने कुरा मलाई थाहा छ, ढोकामा को हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ। तर परमेश्वर हामी परमेश्वरलाई देख्न सक्दैनौँ, तर परमेश्वरले हाम्रो गहिरा गुप्त भित्र, यो हड्डीभित्र मेरो कहाँ रगत बग्दैछ, कहाँ रगत बगेको छैन भन्ने कुरा पनि देख्न सक्नुहुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ, के कुरा बोल्दै हुनुहुन्छ, के कुरा खाँदै हुनुहुन्छ, साथीभाइसँग बस्दाखेरि के कुरा हुँदैछ, प्रार्थनामा तपाईँ प्रभु तपाईँ गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, गर्नुहोस् भनेर तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ। प्रार्थना सकिसकेपछि घरमा जाँदाखेरि तपाईँको अविश्वास मुखबाट निस्क्यो, ए परमेश्वरले नि कहिले गर्ने होला, कहिले गर्ने होला। यो निस्किने बित्तिकै अब परमेश्वरले तपाईँको जीवनलाई काम गर्नुहुन्न। यो कुरालाई याद गर्नुहोस्, किनकि तपाईँले झट्टै एउटा कुरालाई आदर गर्दै हुनुहुन्छ, अर्को कुरोलाई अनादर गर्दै हुनुहुन्छ। धेरै नराम्रो फोहोरी बोल्ने मान्छेको जीवनमा, सुन्ने मान्छेको जीवनमा परमेश्वरको आवाज त्यो व्यक्तिले कहिले सुन्दैन, कहिले बुझ्दैन, किनकि उसको कान केले भरिछ? फोहोरी शब्दले भरिसकेको छ। हजारौँ कुराहरू सुनिरहेको छ, फिल्म हेरिरहेको छ, होइन? फिल्म हेर्दैछ, टेलिफिल्म हेर्दैछ, विभिन्न ठाउँ मोबाइलमा फेसबुक, ए घटना पछि घटना, दोहोरी गीत सबै कुरा सुन्दैछ। अगाडि प्रभुको आएर प्रभु तपाईँको आवाज सुन्न सकु, तपाईँको आवाज सुन्न सकु, सुन्दैन त्यो व्यक्तिले। जति तपाईँ परमेश्वरको कुरालाई यो कानबाट सुन्नुहुन्छ, उहाँको कुरालाई यो मुखले घोषणा गर्नुहुन्छ, त्यसपछि तपाईँको जीवनमा हुने हो परमेश्वरको काम। तपाईँले जति परमेश्वरलाई आदर गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, त्यति नै परमेश्वरले तपाईँको जीवनमा काम गर्ने हो। हेर्नुहोस् है, मैले परमेश्वरलाई प्रेम गरेको छु, अब यो प्रेमलाई मैले कसरी देखाउने? आफ्नो श्रीमान अथवा श्रीमतीलाई तपाईँ प्रेम गर्नुहुन्छ, त्यो तपाईँले देखाउन सक्नुहुन्छ। आफ्नो परिवारलाई प्रेम गरेको तपाईँले देखाउन सक्नुहुन्छ, तर परमेश्वरलाई मैले प्रेम गरेको म कसरी देखाउने? के म सही भएर हिँड्दैछु? के म परमेश्वरको उपस्थितिमा सही भइरहेको छु? परमेश्वरले मेरो जीवनमा के कुरालाई बोल्दै हुनुहुन्छ? मेरो छोराछोरीहरूको जीवनमा के बोल्दै हुनुहुन्छ? मेरो मण्डलीको जीवनमा के बोल्दै हुनुहुन्छ? तपाईँले सुनिरहनु भएको छ कि छैन? यो कुरालाई ध्यान दिनुहोस्। हाम्रो जीवन चाहिँ हामीले लापरवाही गरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा उतर्न आएको हो।
हेर्नुहोस् है, हाम्रो जीवनमा हामीले परमेश्वरलाई अनादर गरेको कारणले गर्दाखेरि, परमेश्वरको उपस्थितिलाई हामीले भत्काएको कारणले गर्दाखेरि, एउटा मान्छेले सही प्रार्थना गर्दैछ, अर्को मान्छेले प्रार्थना गर्दैन, ठुल्ठुलो स्वरले ऊ कराउँछ उसकै अगाडि भनेपछि उसले परमेश्वरको उपस्थितिलाई भत्काउने काम गर्दैछ। हेर्नुहोस्, उसले सहायता गर्नुपर्ने थियो, तर उसले के अरे, उसले भत्काउने काम गर्दैछ भनेपछि परमेश्वरले त्यो व्यक्तिलाई छोड्नुहुन्छ? 6 अध्यायमा तपाईँले हेर्नुहोस् कि परमेश्वर चाहिँ हृदयमा पापै पाप, पापै पाप, हरेक मान्छेलाई देख्दा पापै पाप, उसले लापरवाहीको जीवन गर्दैछ गर्दैछ भनेपछि परमेश्वर दुखित हुनुभयो। दुखित हुनुभएर उहाँले भन्नुभयो कि अब म यो संसारदेखि हरेक प्राणीलाई के गर्छु, म मारिदिन्छु, म नष्ट गरिदिन्छु। किन? तपाईँले याद गर्नुभयो, उसले आफ्नो निम्ति आनन्द आफैले खोज्यो। हेर्नुहोस्, आफ्नो निम्ति उसले सुरक्षा, ठुलो ठुलो प्रकारको सुरक्षा आफैले गर्यो। परमेश्वरको सुरक्षा मलाई चाहिँदैन, परमेश्वरको चङ्गाई मेरो जीवनमा चाहिँदैन, परमेश्वरको आवाज मेरो जीवनमा चाहिँदैन, परमेश्वरको कुनै पनि कुरा चाहिँदैन, म सक्छु भनेर ऊ जब हिँड्न थाल्यो, उसको जीवनमा के भयो? आखिरीमा आएर उसको परिवार, ऊ त्यो व्यक्तिको कारणले गर्दाखेरि के भयो? हरेक मानिसहरूमा चाहिँ मृत्युको आत्मा आउन थाल्यो। त्यो कारणले याद गर्नुहोस् कि परमेश्वरलाई तपाईँले कसरी आदर गर्दै हुनुहुन्छ, परमेश्वरलाई तपाईँले कसरी इज्जत गर्दै हुनुहुन्छ। यो मण्डलीमा मात्र होइन, आफ्नो मण्डलीमा नि तपाईँले के गर्नुहोस्, आदर गर्नुहोस्। तपाईँलाई भन्नुहोस् कि कोही व्यक्तिले हो यो मान्छेको जीवनबाट परमेश्वरको महिमा भइरहेको छ भन्नुहोस्। कि त्यो भन्ने कि अर्कै भन्ने व्यक्ति बन्ने, कि परमेश्वरको उपस्थितिबाट भागेको व्यक्ति बन्ने। तपाईँ परमेश्वरसँग जोडिँदै हुनुहुन्छ भनेपछि तपाईँको जीवनबाट परमेश्वर चाहिँ महिमित हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। हामी परमेश्वरको उपस्थितिबाट भाग्ने व्यक्ति होइन। हेर्नुहोस्, हामी परमेश्वरको उपस्थितिमा आउने व्यक्ति बन्नुपर्छ। आमेन, आमेन। अनि तपाईँले परमेश्वरलाई आदर गर्नुहोस्। जसले परमेश्वरलाई आदर गर्छ, जसले परमेश्वरलाई इज्जत गर्छ, त्यो व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ? अरू व्यक्तिहरूभन्दा माथि उभ्याउनुहुन्छ। हालेलुया, हालेलुया। भजन सङ्ग्रहको पुस्तकमा तपाईँले हेर्नुहोस्, यदि तपाईँको जीवनमा त्यो आदरै छैन, इज्जतै छैन, मण्डलीमा आउने बेलामा नि तपाईँ लापरवाही तरिकाले बस्नुहुन्छ, जथाभावी गर्नुहुन्छ, प्रार्थना नगर्ने, केही पनि नगर्ने, सङ्गति नगर्ने, सेवा नगर्ने, प्रभुलाई हात उचालौँ भन्दाखेरि, मैले सिम्पल कुरा सिकाएको है आज, हात उचालौँ भन्दाखेरि नउचाल्ने, तलतिरै बसिरहने, ताली बजाउँ भन्दाखेरि ताली बजाउने, यो के हो? यो परमेश्वरको अनादर हो। हेर्नुहोस्, तपाईँले याद गर्नु, तपाईँले सृष्टिकर्तालाई अनादर गर्दै हुनुहुन्छ। मण्डलीमा आएर तपाईँ सुत्नुहुन्छ भने यो पनि अनादर हो। हेर्नुहोस्, तपाईँले तपाईँको श्रीमतीलाई अनादर गरेको होइन, तपाईँले कसलाई अनादर गर्दै हुनुहुन्छ? तपाईँले परमेश्वरलाई अनादर गर्दै हुनुहुन्छ। परमेश्वर जिउँदो परमेश्वर, परमेश्वरको हातमा पर्नु भनेको के छ त? एकदमै डरलाग्दो कुरा। परमेश्वरको अगाडि आउँदाखेरि डरलाग्दो कुरा हो। एकचोटि प्रचण्ड चाहिँ यहाँ ग्रान्डी हस्पिटलमा आएको थियो। हेर्नुहोस् है, नेता प्रधानमन्त्री थियो, प्रचण्ड आएको थियो। ऊ आउँदाखेरि 3वटा गाडीले चाहिँ स्कर्ट गरेर लिएर आएको थियो क्या, पुरा हात हतियारको साथ। त्यहाँ मान्छेहरू आउँदाखेरि सबैलाई यता बस्नुहोस्, बाटो दिनुहोस्, बाटो दिनुहोस् भनेर भनिरहेको छ। तपाईँले याद गर्नुहोस् त, परमेश्वर, हामी भन्छौँ परमेश्वर मण्डलीमा हुनुहुन्छ। यो मण्डली भनेको येशू ख्रीष्टको शिर हो। यो शिरलाई जति तपाईँले आदर गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, त्यति नै तपाईँको जीवन फलवन्त हुँदै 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 जान्छ। तपाईँको जीवन त्यति नै फलवन्त हुँदै जान्छ। मान्छेले जे बोलोस्, जे गरोस्, जस्तो सुकै गरोस्, तैपनि तपाईँ परमेश्वरको उपस्थितिमा बसिकन तपाईँ परमेश्वरलाई उचाल्न थाल्नुहुन्छ। मान्छेले आएर तपाईँलाई मारोस्, तर तपाईँको रगत बोल्न थाल्छ। अब हालेलुया, रगत बोल्न थाल्छ। हेर्नुहोस्, हाबिललाई के गर्यो? हाबिललाई यत्रो ढुङ्गाले लिएर आएर कहीँले ड्याङ हालेर मारिदियो, परमेश्वरले देख्दैन भनेर।
परमेश्वरले सोध्नुभयो, खै तेरो भाइ खोइ, तेरो भाइ खोइ। 4 अध्यायमा तपाईँले हेर्नुहोस्, खालि भाइ मात्रै भनेको छ। भाइ खोइ, तेरो भाइ खोइ, तेरो भाइ खोइ, तेरो भाइ खोइ, तेरो भाइ खोइ भनेको छ परमेश्वर। म मेरो भाइको गोठालो हो र? परमेश्वरलाई उत्तर दिएको हेर्नुहोस् है, म मेरो भाइको गोठालो हो र? तपाईँले परमेश्वरलाई कसरी उत्तर दिए? ठुल्ठुलो एउटा गहिरो कुरा चाहिँ के छ भन्दाखेरि धेरै माथि हायर लेभलमा जो आत्मिकतामा ठुलो ठुलो मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूको जीवनमा उहाँहरूले थोरै प्रार्थना गर्नुहुन्छ तर परमेश्वरबाट धेरै सुन्नुहुन्छ। हेर्नुहोस् है, ठुलो ठुलो एकदमै ठुल्ठुलो व्यक्ति परमेश्वरको अगाडि आम्ने सामने बस्ने जस्ताको त्यस्तै भन्ने व्यक्तिहरू चाहिँ उहाँहरूको जीवनबाट थोरै प्रार्थना निस्किन्छ, तर परमेश्वरको अगाडि बसिकन चाहिँ उहाँ चाहिँ के गर्नुहुन्छ, सुन्ने काम गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँ धेरै प्रार्थना गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, तर परमेश्वरले चाहिँ के भनेको कुरा सुन्नु हुँदैन भने त्यसपछि के भयो, तपाईँलाई कहिले पनि तपाईँले एउटा सही बाटोलाई चाहिँ तपाईँले पाउनुहुन्न। यो कुरालाई याद गर्नुहोस् है। धेरै प्रार्थना गरेको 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 गरेछ, तर परमेश्वरको उपस्थितिमा चाहिँ चुपचाप आज म तपाईँबाट सुन्छु प्रभु भनेर तपाईँ सुन्दै हुनुहुन्न भन्दाखेरि तपाईँको आवाज, तपाईँले परमेश्वरको आवाज सुन्न सक्नु भएन र अब एक पाइला मैले के चाल्ने अगाडि भनेर पनि तपाईँलाई थाहा छैन। थुप्रो मान्छेको जीवनमा चाहिँ यही घटना घटिरहेको छ, यही घटना घटिरहेको छ। परमेश्वरको उपस्थितिलाई उनीहरूले थाहा गर्न सक्दैन। अर्को कुरा, परमेश्वरलाई तपाईँले अनादर गर्दै हुनुहुन्छ। अनि अर्को कुरा के भइरहेको छ भन्दाखेरि हामी परमेश्वरसँग एक हुन सकिरहेका छैनौँ। किन भन्दाखेरि संसारको कुराले। हालेलुया। त्यो कारणले गर्दाखेरि हाम्रो जीवनमा परमेश्वरको उपस्थिति चाहिँ सबैभन्दा बढी चाहिन्छ। हालेलुया। त्यो कारणले आफ्नो साथीलाई भन्नुहोस् कि आजको दिनबाट परमेश्वरलाई आदर गर्नुहोस्, अनादर नगर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ विश्वास गर्नुहुन्छ, यदि तपाईँले आजको दिनबाट परमेश्वरलाई तपाईँले आदर गर्नुभयो भने अबको दिनदेखिबाट तपाईँको जीवनमा नबनिएका कामहरू परमेश्वरले बनाउन थाल्नुहुन्छ। तपाईँ विश्वास मात्रै गर्नुहोस्, हेर्नुहोस् है, विश्वास मात्रै गर्नुहोस्। कोही व्यक्तिले भनेको कुरालाई तपाईँले च्याप्प, अगमवक्ताहरूले भनेको कुरालाई, परमेश्वरबाट कोही व्यक्तिले भनेको कुरालाई तपाईँले च्याप्प समात्नु भयो भने नि त्यो तपाईँको हुन्छ। यदि तपाईँले त्यो कुरालाई च्याप्प समाउन सक्नु भएन, ए भनेर भन्न थाल्नुभयो भने तपाईँको निम्ति कहिले पनि हुँदैन। यति लामो समयसम्म तपाईँले पर्खेर बस्नुपर्ने हुन्छ, कहिले होला, कहिले होला, कहिले होला, कहिले होला भनेर। त्यो कारणले गर्दाखेरि चाहिँ परमेश्वरले भनेको कुरालाई चाहिँ तपाईँले चाहिँ च्याप्प च्याप्प समाउनु पर्ने हुन्छ। हालेलुया, हालेलुया। हामी दोस्रो पुस्तकलाई हेर्नेछौँ, दोस्रो सामुएल 6:11-15। दोस्रो सामुएल 6 अध्यायको 11देखि, कसैले पाउनु भयो भने तपाईँले पढिदिन सक्नुहुनेछ है। दोस्रो सामुएल 6 अध्यायको पाउनुभयो? ल हाम्रो योगेन्द्र दाईले उठेर पढिदिनु हुनेछ है। ल,
दोस्रो सामुएल 6:11 यसरी
11देखि 15सम्म।
यसरी लेखेको छ। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमेश्वरले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। परमप्रभुका सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घराना र तिनका सबै थोकलाई आशिष दिनुभयो भनी जब दाउदलाई सुनाइयो, तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाउदको सहर ल्याए।
आमेन।
परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे।
15सम्म मात्र।
दाऊद सुती कपडाको एपोद लगाएर परमप्रभुको सामुन्ने पुरा शक्तिको साथ नाचे। तिनी र सबै इजरायलीहरूले कराउँदै तुरही बजाउँदै परमप्रभुको सन्दुक ल्याए।
हालेलुया। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ यो वचनको लागि र दाइलाई पनि धन्यवाद। अब यहाँ हेर्नुहोस् है, पहिला कैन चाहिँ परमेश्वरको उपस्थितिबाट भागेको व्यक्ति, तर एउटा व्यक्ति चाहिँ नचाहँदा नचाहँदै पनि हेर्नुहोस् है, ओबेद एदोम, तपाईँले 6 अध्यायमा हेर्नुभयो भने यहाँ एउटा परमेश्वरको उपस्थितिको सन्दुक छ। अनि त्यो सन्दुकलाई 30,000 मान्छेले के गरेको छ, आराधना गर्दै, प्रशंसा गर्दै, नाच्दै गाउँदै, पुजारीहरू अगाडि बसेर उचालेर लिएर आइरहेको छ। अनि लिएर आउँदा लिएर आउँदा के भएको छ भन्दाखेरि गोरुले ठेस लागेको छ, गोरुलाई ठेस लागेको छ, गोरुलाई ठेस लाग्यो। गोरुलाई ठेस लाग्दाखेरि के भयो भन्दाखेरि त्यो सन्दुक चाहिँ लड्न लाग्यो। तपाईँलाई यो घटना सबैलाई थाहा छ। सन्दुक के भयो, गोरुलाई ठेस लागेको त्यो सन्दुक चाहिँ गाडामाथि राखेको थियो, त्यो चाहिँ चिप्लेर लड्न लाग्यो। एउटा व्यक्ति उजिया भन्ने व्यक्ति जान्छ अनि उसले चाहिँ त्यो सन्दुकलाई समात्न खोज्छ, अनि समात्न खोज्छ, समात्यो उसले, लडेको कारणले गर्दाखेरि त्यसलाई छोयो, छोएको कारणले गर्दाखेरि ऊ के भयो, ठाउँको ठाउँ उसले पानी खान पाएन, ऊ मर्यो। त्यसपछि 30,000जना सेनाहरू छन् र दाउद छ, दाउद छ। त्यसपछि हेर्छ त्यहाँ यो ठाउँको ठाउँ मर्यो। परमेश्वरको उपस्थितिलाई छोएको कारणले, सन्दुकलाई छोएको कारणले यो मान्छे मर्यो। डाँडाबाट एउटा व्यक्ति हलो जोतिरहेको छ, त्यो व्यक्तिको नाम ओबेद एदोम हुन्छ। त्यो व्यक्ति एकदमै गरिब व्यक्ति, हेर्नुहोस्, लेबीहरूको सबैभन्दा ऊ लेबी थियो, तर पनि एकदमै गरिब, सबै मान्छेले हेप्ने क्या, योसँग त केही पनि छैन, यसले के गर्न सक्छ र, होइन? हामी पनि थुप्रोचोटि हामीले पनि हेप्यौँ होला नि, हामीले नसक्ने व्यक्तिहरूलाई, तपाईँले याद गर्नुहोस् है, नसक्ने व्यक्तिले हेप्यो होला नि, यसले के गर्न सक्छ र, केही गर्न सक्दैन यसले भनेर। त्यो बेलामा ओबेद एदोम पनि त्यस्तै थियो, गरिब न गरिब, एकदमै गाह्रो परिस्थितिको, उसको घर परिवारदेखि लिएर सारा संसारले उसलाई चिनेको थियो कि यो मान्छे चाहिँ गरिब छ, यससँग केही पनि छैन भनेर। ऊ डाँडामा गोरु जोतिरहेको थियो, घटना यहाँ घटिरहेको थियो। दाउदले त्यो मान्छेलाई देख्यो, हेर्नुहोस् है, त्यो मान्छेलाई देख्यो, त्यसको घर पनि त्यहीँ छ। दाउदले देख्यो, अब हाम्रो यो के हो, यो परमेश्वरको उपस्थितिको सन्दुक छ, हामी त्यसको घरमा लगेर राखौँ न। त्यो व्यक्तिलाई सबैले हेप्ने व्यक्ति, हेर्नुहोस् है, सबैले हेप्ने, कसैले पनि नगर्ने व्यक्ति। त्यहाँ पनि त्यही कुरा भयो कि यो व्यक्तिको घरमा लगेर राखौँ, कसैले केही पनि हुँदैन, किन लगेर राखौँ, हामीले यसलाई किन उचालेर चाहिँ नलैजाउँ त? परमेश्वरको उपस्थितिलाई हामीले उचालेर लिएर जाउने, यो घटना त घट्न त घट्यो, तैपनि हामी परमेश्वरको उपस्थितिको सन्दुकलाई बोकेर लिएर जाउन के नै हुन्छ र? त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो घटना घटिसकेपछि सबै मान्छे डरायो, डरायो। परमेश्वरको उपस्थितिलाई छुँदाखेरि त मलाई पनि केही हुन्छ कि, मलाई पनि केही हुन्छ कि, मलाई पनि केही हुन्छ कि। त्यहाँ परमेश्वरले के भन्न चाहनुहुन्थ्यो भन्दाखेरि परमेश्वर चाहिँ एकदमै पवित्र हुनुहुन्छ भन्ने कुरा परमेश्वरले देखाउँदै हुन्थ्यो। हेर्नुहोस् है, म चाहिँ पापीहरूको पापी, म चाहिँ अपराधी, यत्तिकै गइकन मैले परमेश्वरको कुरालाई छुन खोजेँ भने उल्टो मेरो जीवनमा आशिष आउनुको सट्टाखेरि मेरो जीवनमा चाहिँ के आउँदो रहेछ? मृत्यु आउँदो रहेछ। मैले पश्चाताप नगरिकन म परमेश्वरको अगाडि गएँ भन्दाखेरि, अब तपाईँले यहाँ एउटा कुरालाई याद गर्नुहोस् कि ओबेद एदोम चाहिँ एउटा गरिब व्यक्ति, केही पनि नभएको व्यक्ति, परमेश्वरको सन्दुक लगेर त्यो व्यक्तिको घरमा राखिदियो। राख्दाखेरि 3 महिनासम्म राख्यो। त्यो परमेश्वरको उपस्थिति त्यो घरमा लगेर राख्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ उसको जीवनमा आशिष आउन सुरुवात भयो। हेर्नुहोस् है, तपाईँको घरमा परमेश्वरको उपस्थिति छ कि छैन? अहिलेसम्म आशिष आएको छ कि छैन? यहाँ याद गर्नुहोस्। उसको घरमा राखिसकेपछि राख्ने बित्तिकै उसको जीवनमा आशिष आउन सुरुवात भयो। मान्छेले यो त गरिब व्यक्ति, योसँग केही पनि छैन, यो त बिरामी मान्छे, यसको घरमा सबै बिरामी मान्छे छ, यससँग पैसा छैन, केही पनि छैन भनेको अवस्थामा चाहिँ ओबेद एदोमको जीवनमा चाहिँ जम्मा त्यो घरमा 90 दिन मात्रै परमेश्वरको उपस्थिति राखेको।
1-2 वर्ष राखेको छैन, जम्मा 90 दिन। 90 दिन राख्दाखेरि के भन्दा जग्गा जमिन भेडा गोरुहरू त्यो बेलामा यस्तो यस्तो धनी हुन्थ्यो यदि पायो भने, अनि ऊँटहरू सबै भयो त्यसको। 90 दिनमा यस्तो आशिष आयो, बिहान उठेदेखिको बेलुका नसुतेसम्म चाहिँ आशिष त आएको है आएको है आएको है। अचम्म मानिरहेको छ, ओहो कसरी भयो होला, कसरी भयो होला, कसरी भयो होला, कसरी भयो होला। उसले परमेश्वरको उपस्थितिलाई के गरेको थियो भन्दाखेरि आदर गरेको थियो। हेर्नुहोस् है, उसले आदर गरेको थियो, इज्जत गरेको थियो, वर्सिप गरेको थियो। उसले आफ्नो जीवनबाट प्रार्थना गर्दै थियो, परमेश्वरको उपस्थितिको सन्दुक मेरो घरमा छ, मैले जथाभावी काम गर्नु हुँदैन, मैले कुनै पनि नकारात्मक कुरा गर्नु हुँदैन, मैले परमेश्वरको उपस्थितिलाई मान्नुपर्छ, आदर गर्नुपर्छ भनेर त्यो व्यक्तिले 90 दिन परमेश्वरको उपस्थितिलाई उसले आराधना गर्नु थाल्यो। तर 20 वर्ष उजियाले फेरि आराधना गरेको हेर्नुहोस् है, 20 वर्ष उजियाले आराधना गरेको, 90 दिन 3 महिना ओबेद एदोमले आराधना गरेको। 20 वर्ष आराधना गर्ने मान्छेलाई के भयो? उसले परमेश्वरको उपस्थितिलाई त के ठान्यो? क्याजुअल भन्छ यसलाई होइन, एकदमै क्याजुअल। उसले चाहिँ सजिलै क्या, एकदमै आसान, यो त केही पनि होइन भन्ने जसरी उसले त्यो उपस्थितिलाई सोच्यो। हेर्नुहोस् है, के भयो? ऊ ड्याङ्ग मऱ्यो। अब तपाईँ यहाँ याद गर्नुहोस् है, तपाईँ कति वर्षको विश्वासी हो? नयाँ मान्छे आउने बित्तिकै कस्तो आशिष आइरहेको हुन्छ, तर तपाईँ 20 वर्ष भइसक्यो, खै तपाईँको जीवन आशिष, खै छुटकारा, खै तपाईँको प्रार्थनाको उत्तर। 3 महिना भएको मान्छेले राजाले चिन्न थाले, त्यसको घरमा त ओहो कति धेरै आशिष, आमामै भएन भएन, जाउँ हामी परमेश्वरको उपस्थिति लिएर जाउँ भनेर जान्छ। हेर्नुहोस् है, आज 20 वर्षसम्म त्यही सन्दुक त्यही परमेश्वरको अगाडि बसेर उजियाले के गरेको थियो? आराधना गरेको थियो परमेश्वरलाई, प्रभु प्रभु भन्दै थियो। उसले परमेश्वरको उपस्थितिलाई के ठान्यो? लापरवाही ठान्यो, ए छोए पनि केही पनि हुँदैन भनेर ड्याङ्ग गरेछ अरे, ड्याङ्गै मऱ्यो। विश्वासी हामी पनि त्यस्तै गर्दैछौँ भनेपछि हामी याद गरौँ, हाम्रो जीवनमा आशिष नआउनुको कारण हामीले परमेश्वरलाई आदर गरेका छैनौँ। यदि हामीले आजको दिनबाट हामीले परमेश्वरलाई आदर गर्न सुरुवात गऱ्यौँ भने तपाईँको भौतिकी आशिष मात्रै होइन, तपाईँको आत्मिक आशिष पनि दौडेर आउँछ। तपाईँको घरको ढोका बन्द हुन्छ, तर आशिषले तपाईँको घरको ढोकालाई ड्याङ ड्याङ गरेर ठटाउँछ। हेर्नुहोस्, तपाईँ मस्त निन्द्रामा हुनुहुन्छ होला, तर त्यो आशिषले तपाईँलाई सुत्न दिँदैन। ए ढोका खोल, ढोका खोल भनेर भन्छ त्यो आशिष। के कारणले भन्दाखेरि परमेश्वरको उपस्थितिलाई आदर गरेको कारणले गर्दा। हालेलुया, हालेलुया, हालेलुया। तर शैतानले के गर्छ भन्दाखेरि त्यही उपस्थितिलाई चाहिँ खोसेर लिएर जान्छ र क्लबहरूमा हेर्नुहोस्, मैले यो कुराहरूमा आनन्द पाउँछु कि, मैले फेसन गरेर आनन्द पाउँछु कि, अथवा सिँगार पटार गरेर मैले आनन्द पाउँछु कि, अथवा मेरो घरमा दुई चारवटा सुरक्षा गार्ड मैले राखेँ भने मैले सुरक्षा पाउँछु कि भनेर आज शैतानले ठिक विपरीत गराइदिएको छ। तर हाम्रो सुरक्षा, हाम्रो आशिष, हाम्रो सम्पूर्ण कुरा चाहिँ कहाँ जोडिएको छ भन्दाखेरि परमेश्वरको उपस्थितिमा जोडिएको छ। तपाईँ सही भएर परमेश्वरको आदर गर्न सिक्नुहोस्। हेर्नुहोस् है, तपाईँ सही भएर परमेश्वर, तपाईँ आमा बाउ हुनुहुन्छ नि यहाँ होइन, आमा बाउ बिहे नगरेको थोरै होला, आमा बाउ हुनुहुन्छ। तपाईँको छोराछोरीलाई ए प्रार्थना गर्न आइज आइज, ए छोराछोरी प्रार्थना गर्न आइज आइज तपाईँले भन्नु पर्दैन अरे क्या। एउटा कुरा गर्नुभयो भने यदि तपाईँ आफ्नो ठाउँमा बसेर तपाईँले परमेश्वरलाई उचाल्न थाल्नुभयो, प्रार्थना गर्न थाल्नुभयो भने त्यो तपाईँको छोराछोरीले देख्छन्, तपाईँले के गरिरहेको छ सिक्छन् र एक दिन तिनीहरूले पनि गर्न सुरुवात गर्छन्। तपाईँले बोलाउनु पर्दैन, प्रार्थना गर्न आऊ, सङ्गति गर्न आऊ भनेर बोलाउनु पर्दैन, तपाईँले देखाउने हो। तपाईँको आफ्नै जीवनमा छैन त अनि छोरा कसरी सुध्रिन्छ? तपाईँको आफ्नै जीवनमा छैन त छोरी कसरी सुध्रिन्छ? तपाईँको आफ्नै जीवनमा छैन त कसरी तपाईँको परिवार सही हुन्छ? पहिला परमेश्वरको उपस्थितिमा बस्नुहोस् र प्रभुलाई आराधना गर्नुहोस्। मलाई क्षमा गर्नुहोला है, मलाई क्षमा गर्नुहोला, मैले तपाईँको जीवनको एउटा सत्यताको कुरालाई निकाल्दैछु। हेर्नुहोस्, शैतान अन्धकारको शक्तिले छोपेर राखेको कुराहरूलाई म फटाउँदैछु। आजको दिनमा परमेश्वरको वचनले फटाउँदैछ, मलाई सहायता गर्नुभएको छ परमेश्वरले। यदि तपाईँको जीवनमा त्यो कुराहरू छ भने तपाईँले निकाल्नुहोस्, निकाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म सकिरहेको छैन, मैले तपाईँलाई आदर गर्न सकिरहेको छैन, मैले तपाईँलाई इज्जत दिन सकिरहेको छैन, अनि कसरी बुझ्न सक्छु कि मेरो आफ्नो जीवनलाई मैले घटनाहरू घट्दैछ, परिवारहरूमा, मण्डलीमा घटना घट्दैछ, विभिन्न थरीको कुराहरू अस्त व्यस्त छ। अन्धकारले यति साह्रो हामीलाई गाडेको गाडे, थिचेको थिचे, थिचेको थिचै छ। अनि हामी भन्छौँ येशूको नाममा निस्केर जा, येशूको नाममा निस्केर जा। अनि त्यो कसरी निस्किन सक्छ? कैनले के गरेको थियो भन्दाखेरि उनले ठुलो ठुलो ट्रकले बोक्न नसक्ने ढुङ्गाहरू लिएर आइकन चारैतिरबाट पर्खाल लगाएको थियो। परमेश्वरको उपस्थितिबाट निस्केर गएर ठुलो ठुलो पर्खाल लगाइरहेको थियो। अनि बाहिर बसिकन चाहिँ उसले के भन्दै थियो, उसले त्यो भित्र बसिकन के भनिरहेको थियो भने मैले चाहिँ अब सुरक्षा पाएँ होला भनेर उसले सोचिरहेको। उसले के गर्दैछ भन्दाखेरि शत्रुहरू, दुश्मनहरू जहाँनिर छ त्यहीँनिर गएर चाहिँ उसले के गर्छ, गोली ताकेर बसिरहेको छ। हेर्नुहोस्, ऊ चाहिँ अगाडि छ, शत्रुहरू चाहिँ सारा पछाडि छ, उसकै पछाडि। अनि मैले सुरक्षा पाएँ होला भनेर बसिरहेको छ। तपाईँले याद गर्नुहोस्, हामी पनि यस्तै भएको छौँ। पछाडिबाट शत्रुले तपाईँलाई एक हानिदिएपछि तपाईँ सकियो, किनकि शत्रु त तपाईँको पछाडि छ नि। हेर्नुहोस् त, अन्धकारको शक्ति तपाईँको पछाडि चाहिँ बसिरहेको छ नि मजाले। तपाईँलाई के हो, त्यही लाइनमा गएर बसेर तपाईँ त्यहीसँग मिलेर आफूले आफूलाई ताक्दै हुनुहुन्छ। हामीले परमेश्वरको आदर गर्नु चाहिँ एकदमै धेरै पर्छ। जो व्यक्तिले आदर गर्छ त्यो व्यक्तिको जीवनबाट निस्किन्छ। हेर्नुहोस्, तपाईँले भन्नु पर्दैन यो व्यक्तिले परमेश्वरलाई कतिसम्म आदर गर्दो रहेछ भन्ने कुरा चाहिँ उसको जीवन चाहिँ बोल्छ, उसको जीवन बोल्छ। मैले यो दिदीबहिनीको विरुद्धमा त बोल्नु हुँदैन, किनकि बोलेको कारणले गर्दा मैले के गर्छु, मैले परमेश्वरलाई अनादर गर्छु, म बोल्दिनँ, भयो, बरु तपाईँ आउनुहोस् म प्रार्थना गर्छु। तपाईँ कसैको विरुद्धमा बोल्दै हुनुहुन्छ भन्दाखेरि तपाईँ परमेश्वरको विरुद्धमा बोल्दै हुनुहुन्छ। मैले चाहिँ के गर्छु, मैले अनादर गर्छु, हुँदैन, म गर्न सक्दिनँ, म प्रभुलाई प्रभुमा आदर गर्छु, म झगडा गर्न सक्दिनँ, किनकि यो प्रभु अनादर हुन्छ। थुप्रो मान्छेले भन्छ कि मेरो जीवनबाट परमेश्वरको बेइज्जतको काम नहोस्, तर थुप्रोचोटि लुकाइएको पापहरूले हामीले परमेश्वरलाई इन्कार गरिरहेको हुन्छ। लुकाइएको पाप, नदेखेको पापहरूले हामीले परमेश्वरलाई अनादर गरेर बसिरहेको हुन्छ। त्यो चाहिँ थाहा छैन। फेरि अगाडि आएर हालेलुया परमेश्वर भनेर भनेको चाहिँ थाहा छ, तर भित्रभित्रै झगडा गरेको, रिस गरेको, मान्छेलाई बोलेको, लोभ गरेको, लालच गरेको, हत्या गरेको, विभिन्न थरीको कुरामा चाहिँ उसले के गरिरहेको हुँदैन, परमेश्वरलाई चाहिँ त्यही कुराबाट चाहिँ अनादर गरिरहेको हुन्छ। अनि उसले सोच्छ मैले प्रभुको अगाडि आइकन चाहिँ मैले हात उचालिकन मैले प्रभुलाई आदर गरेँ, इज्जत गरेँ। आराधना भन्ने चिज नै अगाडिबाट परमेश्वरलाई आराधना गरेँ, आराधना आराधना परमेश्वर भनेर आराधना हुँदैन। आराधना भन्ने चिज चाहिँ तपाईँको जीवन बोल्नुपर्छ। हरेक समय तपाईँले परमेश्वरलाई आराधना गर्नुपर्छ। त्यस्तै व्यक्तिलाई परमेश्वरले चाहिँ खोजिरहनु भएको छ। हालेलुया। यो कारणले गर्दाखेरि परमेश्वरलाई आदर गर्नुहोस्। साधु सुन्दर सिंहलाई यो घटना मलाई ठ्याक्कै याद आयो, त्यसपछि म अन्त गर्छु नि, प्रार्थना जाने। साधु सुन्दर सिंहलाई एकचोटि प्रचार गर्दा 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 तिब्बतमा पुग्नुभयो उहाँ। तिब्बतमा पुग्दै गर्दाखेरि के भयो भन्दा त्यहाँका मान्छेले यहाँ प्रचार गर्न पाइँदैन, तपाईँहरूले यो ठाउँमा प्रचार गर्न पाउँदैन तपाईँले भनेर चाहिँ त्यो साधु सुन्दर सिंहलाई चाहिँ समातेर लिएर गएर एउटा तिब्बतको एउटा ठुलो खाल्टोमा चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यो खाल्टोमा चाहिँ खसालिदिन्छ। हेर्नुहोस्, अब साधु सुन्दर सिंहले मेरो जीवन चाहिँ अन्त भयो होला, सायद परमेश्वरले मलाई यति बेलासम्म मात्रै राख्नु भएको छ होला भनेर उसले सोच्दै उसले प्रार्थना गर्दैथ्यो, प्रभु यो ठाउँबाट म कसरी निस्किने, यति गहिराइमा चाहिँ हालिदिएको अरे क्या। त्यसमा चाहिँ थुप्रो मान्छेहरूको चाहिँ हड्डीहरू मात्रै बाँकी थियो अरे, त्यो कुहिएर पुरा हड्डीहरू मात्रै बाँकी थियो अरे। त्यो ठाउँमा चाहिँ साधु सुन्दर सिंहलाई माथिबाट खसालिदियो अरे। खसालिदिएपछि एक दिन दुई दिन हुँदै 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 जाँदाखेरि एक दिन परमेश्वरसँग प्रार्थना गर्दै गर्दाखेरि चाहिँ माथिबाट एकजना व्यक्तिले चाहिँ डोरी खसालिदियो अरे क्या, डोरी खसालिदियो अरे।
अनि डोरी खसाले चाहिँ, ए साधु सुन्दर सिंह, त चाहिँ यो डोरी समातेर माथि आइज भन्नुभयो अरे। अनि उहाँ माथि जानुभयो, डोरीलाई समातेर माथि जानु, माथि जाँदाखेरि त कोही पनि छैन। सत्य घटना हेर्नुहोस् है, सत्य घटना, सत्य घटना। एउटा व्यक्तिको जीवनमा परमेश्वरले र स्वर्गदूतले कहिले काम गर्दो रहेछ भन्दाखेरि चाहिँ उसले पूर्ण हृदय परमेश्वरलाई यसरी निकालेर दिएपछि मात्रै काम गर्दो रहेछ। हेर्नुहोस्, त्यो गहिराइमा उसले सोध्दैछ, अब म मर्छु होला, म मरेँ होला भनेर सोध्दैछ। अनि अकस्मात एउटा व्यक्तिले आइकन चाहिँ उसलाई डोरी दिएर माथि तान्दाखेरि माथि तानी माथि गइसकेपछि कोही पनि छैन। कोही पनि नभएपछि त्यो साधु सुन्दर सिंहले थाहा पाए कि मलाई चाहिँ स्वर्गदूत आएर बचाएको रहेछ भनेर। तपाईँले कहिले याद गर्नु भएको छ कि मेरो जीवनमा मलाई स्वर्गदूत आएर बचाएको, सहायता गरेको, छुटकारा दिएको, मेरो जीवनमा मलाई सहायता गरेको तपाईँले कहिले याद गर्नु भएको छ? त्यो चाहिँ कहिले हुँदो रहेछ भन्दाखेरि यो मुटुलाई ड्याङ्ग चुलाएर दिइसकेपछि परमेश्वरले हाम्रो जीवनमा पूर्णताको काम गर्नुहुँदो रहेछ। हेर्नुहोस्, त्यही भएर भजन सङ्ग्रहले भनेको छ, 10,000वटा मानिसहरूले दुश्मनहरूले मुक्काले तिम्रो अगाडि आइपुग्दाखेरि पनि तिमीलाई लाग्दैन भने यो चाहिँ हो रहेछ। हेर्नुहोस्, त्यो कारणले परमेश्वरलाई हामीले आदर गर्नु एकदमै सिक्नुपर्छ। हेर्नुहोस्, आदर, एक अर्कोलाई आदर गर्नु, इज्जत गर्नु पनि के हो? यो पनि परमेश्वरको आदर हो। एक अर्कोलाई जथाभावी बोल्ने, मान्ने नमान्ने होइन, एक अर्कोलाई प्याट्ट पुट्ट बोल्ने, गिराएर बोल्ने, बेइज्जत गरेर बोल्ने भनेपछि त्यहाँबाटै परमेश्वरको के अनादर भइरहेको छ। यो नै हो, चारैतिरबाट तपाईँले सही बनाएर आफ्नो जीवनलाई परमेश्वरको अगाडि ल्याउनुहुन्छ भनेपछि अनि परमेश्वरको आदर यहाँबाट सुरुवात हुन्छ। हालेलुया, हालेलुया। हामी सबैजना उभिनेछौँ अनि यो समय हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ। हाम्रो जीवनमा हामीलाई आदर गर्न नदिने कुराहरू थुप्रो कुराहरू छ होला हाम्रो जीवनमा। हामी यो कुराको लागि हामी प्रभुलाई प्रार्थना गरौँ, प्रभु आज हामी तपाईँको उपस्थितिभित्र आउँछौँ भनिकन हामी प्रार्थना गरौँ। आफ्नो हाम्रो शरीरको आँखालाई हामी बन्द गर्नेछौँ र हाम्रो आत्मिक आँखालाई हामी खुल्ला गर्नेछौँ। अनि यो समय हामी लडौँ। आजसम्म तपाईँलाई के कुराले दुःख, एकदमै साह्रो दुःख दिइरहेको छ, यो कुराहरूमा लड्नुहोस्। प्रभुलाई भन्नुहोस्, म सक्दिनँ प्रभु, तर तपाईँको उपस्थितिले मलाई सहायता गरेको होस्। प्रभुलाई भन्नुहोस्। रिलामा सोलामा रामा साकाटालामा रा सेकेटे लो रामा मामा रामान देरेबे सेटेरेबेले बेरेबे साटो रामा काराबा साराबा राबा रे रामा सेरे रे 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 ओ रामा सेरे रे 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 रे। पवित्र आत्मा रामा मामा मा रासुल बाराबा सेरे रे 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 रिखा सुखटाला बाराबा सेकेटे रे रे बो स्टोरो बोरो बो। Yes, Lord. Yes, पवित्र आत्मा परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद पवित्र आत्मा।
बरु मलाई तपाईँको भवनको ढोके भएर, बरु मलाई तपाईँको भवनको ढोके भएर बस्न दिनुहोस्। मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै।
Yes, Lord. पवित्र आत्मा
भागेर जाउँ म कहाँ,
अन्तमा तपाईँ नै चाहिन्छ
अन्तमा तपाईँ नै चाहिन्छ।
के कहाँ लुकुमा।
ज्योति तपाईँ नै हुनुहुन्छ।
आज हामी प्रभु तपाईँको उपस्थितिदेखि लुकेका थिए, तर प्रभु आज तपाईँले हरेक मानिसहरूलाई प्रभु तपाईँले प्रेम गर्नुहुन्छ, तपाईँको स्वरूपमा बनाउनु भयो, तपाईँको प्रतिरूपमा बनाउनु भएको मानिसहरू प्रभु, अनि हरेकलाई प्रभु तपाईँ प्रेम गर्नुहुन्छ।
ओ घरमा परमेश्वर, मेरो परिवारमा मेरो जीवनमा
तपाईँले प्रेम गर्नुभएको कारणले प्रभु तपाईँले आफ्नो पुत्रलाई पृथ्वीमा पठाउनु भयो र हरेकका पापहरूलाई क्षमा गर्नको निम्ति कलवरी क्रुसमा येशू ख्रीष्ट मारिनुभयो। ओ प्रभु, आज तपाईँको प्रेम हामीमा छ। अनि प्रभु यूहन्ना 3:16 भन्दछ प्रभु, प्रत्येक नाश नहोस् कसैले अनन्त जीवन पाओस् भन्ने हेतुले तपाईँले आफ्नो पुत्रलाई पठाउनु भयो। ओ प्रभु, तपाईँको सृष्टिमा अनि कोही मानिस पनि प्रभु नरकमा गएको तपाईँ चाहनुहुन्न अनि तपाईँ बचाउन चाहनुहुन्छ हरेकलाई प्रभु।
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद।
किनभने प्रभु आज तपाईँले ओ प्रभु पृथ्वीको माटोबाट ओ।
पवित्र आत्मा परमेश्वर तपाईँलाई महिमा भएको सबैलाई तपाईँले आशिष दिनुहोस्।